आज म कहिले नबनाएको चिकन बिरयानी बनाउँछु है त। त्यसको लागि चाहिँ सुरुमा मैले यो फिला मासुहरू म्यारिनेट गरेँ। म्यारिनेट गर्दा चाहिँ नुन, बेसार, मसलाहरू सबै टाइपको मसला, गरम मसला, मिट मसला अनि खोर्सानी, साथसाथै एकदम मिठो फ्रेस दही हालेर चाहिँ मैले त्यसलाई सबैतिर मिक्स गरेँ। अनि त्यसलाई मजाले मिक्स गरिसकेपछि केही समयको लागि छोपिदिएँ। अनि यतापट्टि अर्को कुकरमा पानी हालेर चाहिँ ल्वाङ, सुकुमेल, नुन, तेजपत्ताको पात, साथसाथै माथिबाट अलिकति घिउ हालिदिएँ, किनकि यो भात नटाँसियोस् भनेर। तर लास्टमा अर्कै भयो। यता केही समयको लागि त्यो पाक्न दिउँ। अब आमा हामी मासु बनाउन है त। आफूलाई चाहिने जति तेल हालेर चाहिँ ज्वानो, जिरा, मेथी के के छ त्यो सबै पड्काउने। यता गर्दा उता भात पनि हेर्दै गर्ने, कति पाक्यो कति भयो भनेर। धेरै ग्लात्त भएको नि मिठो हुँदैन है। अनि यतापट्टि मजाले तेल तातिसकेपछि हालिदिने प्याज, अनि प्याजलाई नि गोल्डन ब्राउन हुन्जेलसम्म पकाउने। अनि त्यसपछि अघि म्यारिनेट गरेको मासुहरू सबै हालिदिने। कराईमा पकाउन खोजेको, कराई चाहिँ अलिक सानो भयो, फेरि कुकर पनि सानो भयो, फिलाहरू पल्टाउन चाहिँ मिलेन। पानीको नाममा त्यही मसलामा पानी हालेर अलिकति हालिदिएँ। अनि त्यसपछि यही टमाटर र अदुवा लसुन हालेर केही समयको लागि पाक्न दिएँ। अनि फेरि कराईमा खाना यो साँगुरो भएर अनि त्यहाँ माथिबाट मजाले धनियाँ हालिसकेपछि हाम्रो मासु नि पाकिसक्यो। अलिक टाइम लागेको थियो। भात चाहिँ अलिक धेरै पानीमा बसाएर त्यसलाई मजाले छानेर गर्नु है। मैले जस्तो पकायो भने चाहिँ बिग्रिँदो रहेछ, ल्यात्त भयो, हाम्रो गिलो भयो। सोचेको भन्दा चाहिँ डिफ्रेन्ट भयो, किनभने चिकनमा पनि ग्रेभी अझै थियो। अनि यो भात पनि त्यो हामीले पानी छानेर फाल्टै गरे भए चाहिँ राम्रो हुन्थ्यो कि। रेसिपी चाहिँ यही हो, मैले लास्टमा जे भने हो त्यो फलो गर्नु, सिर्फ त्यो भात चाहिँ छान्नु है।